हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण औस्ती प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म एक घन्टा दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा तपाईँहरूले हामीलाई सुन्दै र हेर्दै आइराख्नु भएको छ। फेसबुकमा हेर्ने हाम्रा आदरणीय श्रोताहरूले देश विदेशबाट हामीलाई हेर्नुहुन्छ र सुन्नुहुन्छ र रेडियो ट्युनिङ गरेर बसिराख्नुभएका श्रोताहरूले हामीलाई सुन्दै आइराख्नु भएको छ र यस कार्यक्रममा हामीले विभिन्न विषयमा बहस चलाउने गरेका छौँ। आज मैले तीनजना व्यक्तिसँग कुराकानी गर्नेछु र तिनैजना व्यक्तिको फरक फरक क्षेत्र रहेको छ काम गर्ने। मैले सर्वप्रथम अमृत शाहीजीसँग कुराकानी गर्नेछु। रोयल रिटर्नी एग्रिकल्चर प्राली गौरीगङ्गा नगरपालिका कोड नम्बर 1 मा रहेको छ कैलालीमा र उक्त एग्रिकल्चर प्रालीका सञ्चालक हुनुहुन्छ उहाँ र 5-7 वर्ष विदेशमा कतारमा बसेर 75को मङ्सिरतिर स्वदेश फर्किएर उहाँले उद्यमशीलतामा आफूलाई समर्पित गर्नुभएको छ र उहाँले एउटा नयाँ प्रयोग अथवा नयाँ यो उत्पादन बजारमा ल्याउनु भएको छ। भर्खरै नै यो चिकनको चटनी बजारमा ल्याउनु भएको छ। उहाँले आफैले कुखुरा पालन गर्नुभएको छ र त्यसको चाहिँ अचार बनाएर व्यावसायिक तौरले त्यसलाई बिक्री वितरण गर्ने उहाँको योजना रहेको छ। विदेशमा बसेर अब चाहिँ विदेशमा भाँसिनुपर्ने एउटा बाध्यता रहेको छ भने विदेशमा बसिसकेपछि स्वदेशमै केही गर्नुपर्छ भन्ने ऊर्जा उहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने विश्वास हामीलाई लागेको छ। र त्यसै गरी यो कोरोनाको प्रभावपछि जुन लकडाउन भयो, लकडाउनको कारणले गर्दाखेरि विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूलाई निकै नै समस्या पारेको छ र ती समस्याबाट ग्रसित भएका व्यक्तिहरूसँग पनि हामीले साक्षात्कार गरिराखेका छौँ आजभोलि। र आज मैले ब्युटी पार्लर एसोसिएसन कैलालीका अध्यक्ष एवं काठमाडौँ ब्युटी पार्लरका सञ्चालिका निशा सिंहसँग कुराकानी गर्नेछौँ र त्यसपछि मैले जगवीर चौधरी डकर्मीसँग कैलालीका अध्यक्ष हुनुहुन्छ उहाँसँग डकर्मी र त्यसपछि त्यो पेसासँग संलग्न अन्य मजदुरको चाहिँ समस्याका विषयमा कुराकानी गर्नेछौँ। प्राविधिक मित्र हाम्रो चाहिँ राजेशजीले अमृतजीलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दै हुनुहुन्छ। रोयल रिटर्नी एग्रिकल्चरल प्राली गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 1 मा रहेको छ र 5-7 वर्ष कतारमा बसेर आउनुभएका अमृत शाहीजी रिटर्नी माइग्रेट भन्ने एउटा संस्था पनि छ उहाँहरूको र उक्त संस्थाको महासचिव पनि हुनुहुन्छ उहाँ र गैर आवासीय नेपाली सुदूरपश्चिमेली नेपाली समाजको पनि उहाँ पदाधिकारी हुनुहुन्थ्यो। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँको नयाँ व्यवसाय जुन चाहिँ एग्रिकल्चरबाट फरक कुखुरा पालन गरेर अझ त्यसबाट अर्को उत्पादन बजारमा ल्याउने जमर्को गर्नुभएको छ। हामीसँग उहाँ जोडिसक्नु भएको छ। अमृतजी, नागरिक सवालमा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
ल धन्यवाद सर, एकदम नमस्ते हजुरहरू सबैजनालाई र मेरो आवाज यसरी सुनिरहनु भएको सबैजना शुभ बिहानीका साथ नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छु सर, हजुरहरू आरामै हुनुहुन्छ?
हजुर, ठिकै छौँ। तपाईँले रिटर्नी माइग्रेट भन्ने जुन संस्था खोलेको छ, विदेशमा माइग्रेट भएर काम गरेका केही वर्ष जो नेपालमा फर्किन चाहन्छन् ती व्यक्तिहरूको संस्था हो यो रिटर्नी माइग्रेट?
हजुर, रिटर्नी माइग्रेट नेपाल भनेको जो नेपालबाट केही कामको सिलसिलामा विदेश गएर त्यहाँ केही काम गरेर फर्केकाहरू हुन्छन् नि, जो अब आफ्नै देशमा केही गर्नुपर्छ, हामी अब नेपालमै उद्यम गर्नुपर्छ भन्ने मानसिकता बोकेर आएका युवाहरूको साझा सङ्गठन हो। यो देशव्यापी रूपमा छ होइन।
र तपाईँ महासचिव हुनुहुन्छ यसको?
अहिले हामीले यो हजुर अहिले म त्यसको सुदूरपश्चिम प्रदेश महासचिव छु।
र यो चाहिँ यसको अब मकसद त विदेशमा कति बस्ने, स्वदेशमा उद्यमशीलता गर्नुपर्छ भन्ने नै होला।
हजुर एकदम एकदम विदेशमा हामी यो रिटर्नी माइग्रेट नेपालको उद्देश्य के हो भने विदेशमा रहेका साथीहरूलाई पनि हजुरको हामीले प्रोत्साहन गर्ने, आऊ नेपालमा केही गर्नुपर्छ, त्यहाँ भएको पुँजी, तिमीहरूले सिकेको सिप, तिमीहरूसँग भएको ज्ञान चाहिँ यहाँ हामी देशमा लगानी लगाउँ होइन। हाम्रो नारा नै के छ भने हामीसँग भएको थोरै पुँजी, थोरै सिप र थोरै ज्ञानलाई चाहिँ आफ्नै भूमिमा चाहिँ लगानी लगाउनुपर्छ भन्ने हाम्रो नारा नै छ होइन। त्यो भएर फर्केका युवाहरूलाई पनि हामीले जागरण दिने हो र जो विदेशमा बसेका छन् ती युवाहरूलाई पनि सक्छौ भने आऊ नेपाल होइन, त्यहाँ गर्ने दुःख तिमीहरू जस्तै दुःख हामीले पनि गरेको हो, त्यही भएर हामीले अब नेपाल राम्रो देख्यौँ होइन, यहाँ दुःख गर्दा राम्रो देख्यौँ, त्यहाँ गर्ने 14 घन्टा 15 घन्टा जुन दुःख गरिन्छ त्यो दुःख यहाँ गऱ्यौँ भने त्यो बराबरको पैसा यहीँ छ भन्ने एउटा हामीले सन्देश दिनका लागि र प्लस युवाहरूलाई त्यसरी एउटा उद्यमशीलतातर्फ धकेल्नका लागि चाहिँ हामीले यो संस्था स्थापना गरिएको हो होइन।
तपाईँ घर फर्किएको, स्वदेश फर्किएको कति समय भयो?
म अहिले हजुरको लगभग 18 महिना जति हुन थाल्यो। अब मलाई यो मङ्सिरको महिना, कार्तिकको महिना भनौँ न, अब यो 2 वर्ष पुग्छ।
2 वर्ष हुन्छ।
हजुर,
यो 2 वर्षको दौरानमा के गर्दै हुनुहुन्छ तपाईँ?
म 2 वर्षको दौरानमा के अब अहिले त म एउटा कृषि व्यवसाय सुरु गरिरहेको छु। हजुरको म यो धनगढीबाट लगभग 30-40 किलोमिटर अगाडि यो गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 चौमाला भन्ने ठाउँमा, गौरीगङ्गा नजिक छ र त्यहाँ चाहिँ एउटा कृषि व्यवसाय सुरु गरिरहेको छु। अहिले मैले हजुरको ब्रोइलर उत्पादनबाट आफ्नो पेसा सुरुवात गरेको छु, ब्रोइलर र लोकल कुखुराबाट। यसलाई चाहिँ मैले अलिकति एग्रो टुरिज्मतिर जस्तो लैजाने कि भन्ने मानसिकता बोकेर अनि सानसानो रूपमा अहिले ब्रोइलर सुरुवात गरेर लोकल कुखुरा, त्यसपछि बाख्रा, कागती खेती अनि विभिन्न किसिमका यो कुखुराहरू जस्तै बटैहरू भयो, कालिजहरू, यस्तो के के सकिन्छ पाल्ने भनेर एउटा यहाँ त्यसको तयारी गर्दैछु। अनि त्यो सबै तयारी गर्नु पूर्व अब आफूलाई पनि रनिङ त गर्नु पर्यो भनेर अहिले हजुरको लगभग 4500 जति ब्रोइलर उत्पादन गर्ने खोरहरू बनाएर काम सुरु गरेको छु मैले।
रोयल रिटर्नी एग्रीकल्चर प्रालि स्थापना गरेर त्यसको ब्यानरमा तपाईँले व्यवसाय सुरु गरिसक्नु भएको छ। कुखुरा पालन र लोकल कुखुराको उत्पादन भइसकेको छ। त्यसपछि तपाईँको भर्खरै नयाँ प्रयोग पनि बजारमा आएको छ।
एकदम
मैले त्यसको चर्चा गर्न उपयुक्त ठानेको छु। विभिन्न किसिमका अचारहरू खान्छौँ हामी। तपाईँले नयाँ अचार ल्याइसक्नु भएको छ बजारमा।
मैले यो कुखुरा पालन गर्दै गर्दा नेपाल आएर हजुरको मैले गत वर्ष असोज महिनादेखि सुरुवात गरेको हो यो कुखुरा पाल्न होइन। अनि त्यो कुखुरा पालिसकेपछि अब बाहिर कुखुराका पाल्ने किसानहरूलाई थुप्रै समस्याहरू छ। कहिले बजार एकदम तल खसिदिन्छ, कुखुरा किनिदिने मान्छे हुँदैन, कहिले चल्ला पाइँदैन, कहिले चारो पाइँदैन होइन। विभिन्न यावत कुराहरूका समस्याका बावजुद किसानहरूले कुखुरा चाहिँ 40 दिन मरेर हुर्काउँछ, दुःख कष्ट गरेर एकदम हुर्काउँछ। त्यसपछि बजार पाइँदैन यसको। बिचमा बिचौलियाहरूले, दलालहरूले अब नभए यो कुखुराको किसानहरूसँग कुखुरा छ त यिनीहरूले रेट चाहिँ एकदम तल खसाइदिन्छन् होइन। अनि जब किसानहरूको कुखुरा तल खसेर यिनीहरूले कुखुरा जम्मै दलालहरूले उठाएर लैजान्छ नि, त्यसपछि यिनीहरूले रेट बढाइदिन्छ। यो एकदम ठुलो समस्या। मैले अब के गर्ने, त्यसको वैकल्पिक बाटो के रोज्ने त होइन। सधैँ दलालहरूको गुलामी गरेर त कुखुरा पालन गरेबाट माथि त कहिल्यै भइँदैन। अनि अब यसको वैकल्पिक बाटो के गर्ने भनेर धेरै सोचेँ, धेरै अध्ययन गरेपछि म यो सुकुटी बनाउनुपर्छ भन्नेतर्फ पुगेँ। अनि अब सुकुटी बनाउन मसँग मेसिन पनि थिएन र मसँग आइडिया पनि थिएन। नभए अब के गर्न सकिन्छ त भनेर अनि मेरो परिवारले चाहिँ उनले निशाले के भनिन् भने, होइन हामी अचार बनाउन भने अचार त कसरी होला ब्रोइलर मासुको, होइन मैले बनेलको मासुको अचार खाएको छु होइन, यदि बनेलको अचार बन्छ भने ब्रोइलरको किन बन्दैन त भनेर उनले क्वेसन गरेपछि अनि त्यो सोचेपछि त्यसपछि म युट्युबहरूमा हामीले यो भिडियोहरू कहीँ न कहीँ होला नि त, यदि बन्छ भने त पक्कै नै युट्युबतिर त हुन्छ, अनि खोजेर हेरौँ न त भनेर भने उनले त्यसपछि काठमाडौँमा उनको अब बसाइ पहिला काठमाडौँ थियो, काठमाडौँतिर रिसर्च गर्दाखेरि हजुरको यो भाटभटेनीतिर पनि चिकनको अचारहरू पाउँदो रहेछ कि।
हजुर।
अनि भाटभटेनी चिकनको अचार पाउँछ,
त्यो विदेशबाट आयात हुने कि नेपालमै बन्दो रहेछ?
नेपालमै बन्दो रहेछ। अब त्यो मलाई पनि ठ्याक्कै थाहा भएन नेपालमा बन्ने कि विदेशबाट आयात हुने होइन।
हजुर हजुर।
तर जे होस् उनले त्यो भाटभटेनीबाट मासुको अचार किनेको मान्छेसँग कुरा गरेँ, उनले मैले भाटभटेनीबाट मासुको अचार किनेर ल्याएँ भन्ने कुरा भएछ। अनि हामीले युट्युबमा रिसर्च गर्दै हेर्दा थुप्रै भिडियोहरू हेऱ्यौँ र त्यसपछि पहिला आफैले बनायौँ होइन, आफैले खायौँ, अलि मिठै लाग्यो। त्यसपछि वरपर छिमेकीहरूलाई पनि खुवायौँ, उनीहरूले पनि एक दिन मैले आफ्नै यो रिटर्नीका साथीहरूलाई पनि बोलाएँ होइन, हामीले यसो सामान्य ग्यादरिङका लागि ल यसो टेस्ट गरेँ, एकदम मिठो छ भन्ने कुरा भयो।
हजुर हजुर।
त्यसो मैले आफ्नो नजिक नजिकका मान्छेहरूलाई फेरि ल नि त यसको अहिले फाइदा नखाउँ होइन, टेस्टका रूपमा बिक्री गरौँ त भनेर 50 डिब्बा जति सुरुवातमा बिक्री गरेँ मैले हजुरको, कहिले भने यो असाढको महिना त्यति बेला। अनि लगभग सबैले राम्रै भन्ने थियो। त्यसै बिचमा अब साउन पनि लाग्यो, कुखुरा पनि त्यतिखेर सर्टेज थियो, पाइएन, अब हुन्छ कि हुँदैन भन्ने बनाइन। अनि अब यहाँनिर चाहिँ त्यसपछि ल बनाउनै पर्यो भनेर थुप्रैबाट आएपछि अनि मैले यसको सुरुवात गरौँ न त भनेर अब किनकि अल्टरनेट ब्रोइलर कुखुरा जब बजारमा बिक्री पनि कसैको ऊ पनि नगर्नुपर्ने, आफूले पाल्ने हजुरको होइन। अनि ल हजुर मेरो कुखुरा काटिदियो भनेर कसैको शरण पनि पर्नु परेन, बजारको रेटको पनि आवश्यकता भएन त्यसपछि होइन। अब रेट हाई पाएको बेला बजारतिर अलिअलि बेच्ने, अब रेट एकदम गिरेको छ भने किन दुनियाँलाई गुलामी गरिराख्ने भन्ने एउटा मनसाय राखेर यसलाई अल्टरनेटको रूपमा लगेको छु। तर अब हजुरको मैले आफ्नो सोच मात्रै बनाएर यो पुग्दैन रहेछ होइन। मैले यहाँ थुप्रै अध्ययन गर्दै जाँदा अब यसलाई कानुनी मान्यता दिनुपर्ने, गुणस्तर प्राप्त गर्नुपर्ने होइन, विभिन्न झमेलाहरू हुँदो रहेछ।
त्यो अब जुन सरकारी तौरबाट पुरा गर्नुपर्ने प्रक्रियाको क्रममा पनि अगाडि बढिराख्नु भएको छ र बजारमा जुन तपाईँको उत्पादन गइराखेको छ, उत्पादन गइसकेपछि त्यसको पृष्ठपोषण हुन्छ नि, फिडब्याक चाहिँ कस्तो पाइराख्नु भएको छ?
हजुर हो, मैले अब यसको यो सरकारी तौरबाट मान्यता जुन पाउनुपर्छ नि त्यसको लागि तयारी पनि गरेको छु। मैले गुणस्तर विभागमा कुराकानी गरेर उहाँले ठिक छ, यो 19 गतिको लकडाउन खुलेपछि हामी तपाईँ आउनु होला, त्यसपछि चाहिँ त्यसको बारेमा अध्ययन पनि अब के के गर्नुपर्छ हामी गरौँला तालिमहरू भनेर त्यो हाकिम साहबले मलाई आश्वासन पनि दिनुभएको छ।
हजुर हजुर।
अनि त्यसपछि मेरो अब जुन बजारमा अहिले मैले हजुरको ल्याउँदैछु नि, अब खुब फिडब्याक राम्रो आएको सबैबाट होइन, राम्रो छ, मिठो छ होइन, अझ बनाउनुहोस्, मान्छेले रिपिट गरेर पनि अर्डर गर्दैछन् होइन।
उत्साहित हुनुभएको छ। हजुर।
अब मैले अहिले धेरै मात्रामा किनकि गुणस्तर नपाइकन अब बजार पनि छैन, त्यो भएर धेरै बनाएको छैन। अर्डर आयो भने जति अर्डर आउँछ त्यही अनुसार।
अर्डर अनुसारको तपाईँले दिइराख्नु भएको छ। कसरी जाँदैछ बजारमा, त्यसको मूल्य तोक्नु भएको छ?
हजुर, अहिले मैले सामान्य आफ्नै ढङ्गले त्यसलाई धेरै प्रफिट पनि नखाने भनेर 600 रुपियाँ आधी केजीको होइन, एउटा डिब्बा बनाएर आधी केजीको डिब्बामा 600 रुपियाँ प्याक गर्ने डिब्बाको हिसाबले चाहिँ 600 रुपियाँमा बिक्री गरिरहेको छु होइन।
अहिले अर्डरको आधारमा बनाइराख्नु भएको छ यहाँले।
हजुर, अर्डरको आधारमा। अब अनि अर्को कुरा के पनि भयो भने हजुरको यसलाई यो मैले आधी केजीको डिब्बा जुन बनाएँ नि, यसलाई पनि अब अलिक सानो आधी योभन्दा नि आधी डिब्बा पनि बनाउनु पर्ने स्थिति पनि आयो कि, माग पनि त्यस्तो पनि भयो, दुई चार ठाउँबाट त्यस्तो कुराहरू पनि आयो कि अब सिङ्गो
250 ग्राम, आधा केजी र 1 केजीको प्याकमा उपलब्ध हुन्छ बजारमा।
यसरी चाहिँ बनाउनु पर्यो भन्ने भयो। अब म त्यसरी चाहिँ उपलब्ध गराउने तरिकाले अब लागिरहेको छु।
यो अब कोरोनाको कारणले गर्दाखेरि पेसा व्यवसायबाट अब विदेशबाट पनि घर फर्किएको अवस्थामा युवाहरू हुनुहुन्छ, उहाँहरू के गर्ने के नगर्ने, जस्तो कुखुरा पालनको कुरा सिजनमा चाहिँ मूल्य नपाउने जतिखेर हुर्कायो भन्ने जुन समस्या छ, त्यो समस्यालाई समाधान गर्नको लागि त यो एकदमै राम्रो विकल्प भयो तपाईँले गर्न खोजेको काम।
हजुर,
र अरू साथीभाइहरूले पनि तपाईँको यो काम, यो लगनशीलताबाट चाहिँ प्रेरणा प्राप्त गरून् भन्ने हाम्रो मनसाय रहेको छ। तपाईँले पनि यो काममा पूर्ण सफलता पाउनुहुनेछ भन्ने हाम्रो चाहिँ विश्वास र शुभकामना रहेको छ। लगानीको कुरा गर्दाखेरि त आफ्नो लगानी अनुरूपको चाहिँ उत्पादन गर्न सकिन्छ होइन?
एकदम एकदम सर, जति आफूले जुन किसिमको लगानी लगाउने हो भने त्यही किसिमको उत्पादन हुन्छ, त्यही किसिमको आफूलाई फल पनि प्राप्त हुने हो। यो लगानीको त निश्चितता भन्ने कुरा केही रहेन होइन। अब कसैले 200 पाल्छ, कसैले 500, कसैले 1000, कसैले 1500, कसैले त्योभन्दा माथि पनि पाल्ने भयो होइन। त्यो चाहिँ आफ्नो लगानीको आधारमा रह्यो।
अचार बनायो भने त्यसको अब समय उपभोगको अवधि अलि लामो हुन्छ, त्यही भएर त्यो चाहिँ बिग्रिँदैन होइन?
हो हजुर, लगभग हामीले 15 दिनदेखि 1 महिनासम्म राखेर ट्राई गऱ्यौँ होइन, लगभग बिग्रिएन। अनि त्यसपछि मैले अलिकता अब भनौँ न यसको विषयमा हाम्रो एकजना महेश जोशी सर, यो कृषि सम्बन्धी नै उहाँको विशेषज्ञ हो, उहाँ कृषि सम्बन्धी नै को स्टुडेन्ट हो होइन।
हजुर हजुर।
अनि उहाँ चाहिँ एलजी स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँलाई मैले एकचोटि अनुरोध गरेँ, सर तपाईँले अचार खाइदिनु पऱ्यो होइन। अनि त्यसपछि अब तपाईँ के हुने कृषि सम्बन्धी विशेषज्ञ हुनुहुन्छ, अनि मलाई यसको चाहिँ अनुभव तपाईँले मिठो नमिठो यसलाई कति दिनसम्म राख्नु मिल्ने कि नमिल्ने भनेर अब हजुरले नै अलिकति गाइड गरिदिनु पऱ्यो भनेर उहाँलाई अनुरोध गरेको थिएँ। उहाँले पछि खानुभयो र लगभग 1 महिना राखेँ अमृतजी मैले होइन, 25 दिनसम्म बिग्रिएन अचार, मिठो छ। अनि अब अलिकता केही सुधारका कुराहरू पनि उहाँले भन्नुभएको थियो, पिस ठुलो भयो होइन। अनि त्यसपछि कुन हड्डीहरू राख्ने कुन हड्डीहरू नराख्ने होइन, यस्तो किसिमको पनि उहाँले मलाई सुझाव दिनुभएको थियो। अनि फेरि त्यही अनुसारले पनि अलिकता बनाउन सुरु गरेँ। अब थुप्रै यसमा फिडब्याक चाहिँ राम्रो आइरहेछ होइन। अब मैले उत्पादन गर्न नसक्ने सक्ने नसक्ने त्यो मेरो क्षमतामा भर पर्ने कुरा भयो हजुरको होइन।
हजुर हजुर।
एउटा कुरा हजुरलाई अब स्पष्ट के हो भने अब यो ब्रोइलर जो बजारमा बिक्री हुँदैन त्यसको अल्टरनेट त बनि नै हाल्यो। त्यसको अल्टरनेट बनाउने हो भने मैले मात्रै यसको उद्योग सञ्चालन गर्न असम्भव होला कि अहिले त मेरो 10, 12, 15, 20 जना साथीले खाइरहेछ र चलो भन्ने भइरहेछ। हजुर, भोलि जब यो बजारमा जान्छ भने त्यही किसिमले दिन सक्नु पर्यो। अनि त्यो भएर यसलाई अब ग्रुप
बढी उद्यमी बढी व्यवसायीहरू चाहिँ जोडियो भने यसले चाहिँ राम्रो गर्छ।
अहिले अब हामी थुप्रै ठाउँमा विदेशबाट फर्केका रिटर्नी साथीहरूले कृषि व्यवसाय अँगालेका छन् होइन। कसैले हजुरको ब्रोइलर पालन गरेका छन्, कसैले लोकल कुखुरा, कसैले भैँसी, कसैले गाई, कसैले तरकारी खेती होइन, कसैले मासु कटिङ पसलहरू पनि राखेका छन्। अनि हिजो मात्रै मैले धनगढी हजुरको हसनपुर यता जाइमा रहेको एकजना भाइले विदेशबाट फर्केर मासु कटिङ राखेको रहेछ होइन। अनि तिनको पसलमा त्यो अचार पनि दिएर गए, यदि तपाईँले सक्नुहुन्छ भने यो अचार खानुहोस् होइन, रेसिपी पछि मैले बताइदिउँला, तपाईँ अलिअलि बनाउँदै गर्नुहोस् किनकि तपाईँसँग आफै कटिङ पसल छ, त्यो किसिमले तपाईँ पिसहरू पनि छनौट गरेर काट्न सक्नुहुन्छ होइन भनेर उहाँलाई पनि भनेर आएको छु। अनि भोलिको दिनमा अब हामी रिटर्नी साथीहरू मिलेर यसलाई उद्योगको रूपमा स्थापना चाहिँ गर्न सक्छौँ भन्ने हो। त्यसमा चाहिँ अब सरकार र स्थानीय तहको पनि अब केही सहयोग प्राप्त, जस्तै अब कानुनी कुराहरू, अब जस्तै हजुरको हामीले मात्र अचार उत्पादन गरेर भएन, भोलि बजारमा के अरे गुणस्तर प्राप्त भएन, भोलि विभिन्न किसिमका लिगल्ली झन्झटहरू आए भने त फेरि हामीलाई गाह्रो हुन्छ। हजुर
त्यसका लागि कानुनी प्रक्रियामा सरकारको सहजीकरण, सम्बन्धित निकायको सहजीकरण भयो भने युवाहरूलाई गरी खान समस्या छैन, अवसरहरू पर्याप्त छन् भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ।
हजुर हो एकदम।
यो
अब यो विदेशमा रहेर जुन जसै मानव उदाहरणका लागि यो कोरोनाका कारणले गर्दा जुन अहिले आफ्नो भूमिभित्र फर्केका युवाहरू छन् नि विदेशबाट, मेरो उहाँहरूलाई के सुझाव भने नेपालमा केही हिजोका दिनमा मेरो पनि त्यो भाषा थियो कि नेपालमा केही गर्न सकिन्न भन्ने होइन, त्यो हामी गलत मनसायमा थियौँ कि। तर हामीले चाह्यौँ भने नेपालमा नगर्न सकिने रहेन त, थोरै हो। अब विदेशको जति स्यालेरीहरू हजुरको यहाँ नपाइएला आफ्नो ठाउँमा छ होइन, तर मान्छेमा एउटा जुन सुख शान्ति हुन्छ र प्लस जुन किसिमको सानो सानो भयो भने रोजगारीका कुराहरू छन् नि, त्यो सधैँ सरकारकै मुख ताक्नुपर्ने अवस्था पनि छ।
हवस् अमृतजी, तपाईँको व्यावसायिक सफलताको कामना गर्न चाहन्छौँ र समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण दिनेश एफएम परिवारप्रति एकदम आभारी छु। यहाँले समय समयमा मलाई अगाडि बढाउनका लागि जुन किसिमको सहयोग सद्भाव राख्नु भएको छ, यसको म सधैँ अपेक्षा पनि गर्दछु र यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अमृत शाही, रोयल रिटर्नी एग्रीकल्चर प्रालि, गौरीगंगा नगरपालिका वार्ड नम्बर 1 चौमलामा रहेको छ र त्यसका सञ्चालक हुनुहुन्छ। अमृत शाहीजीसँग तपाईँहरूले चाहिँ चिकनको चटनी खानुपर्ने छ, मगाउनु पर्ने छ, अर्डर दिनुपर्ने छ भने म उहाँको नम्बर तपाईँहरूलाई भन्न चाहन्छु, 9864638605 अथवा 9814606020, 9814606020 उहाँको सम्पर्क नम्बर रहेको छ। तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुनेछ र त्यसको स्वाद लिन सक्नुहुनेछ भनेर मैले अनुरोध गरेँ र यसै किसिमले अन्य युवाहरूले पनि उहाँबाट प्रेरणा प्राप्त गरेर अनुभव साटासाट गरेर केही उद्यमशीलता गर्न सक्नुहुनेछ भनेर मैले यहाँहरूलाई नम्बर जानकारी गराएँ। पुनः त्यो नम्बर चाहिँ भन्न चाहन्छु, 9814606020 अमृतजीको चाहिँ टेलिफोन नम्बर, मोबाइल नम्बर रहेको छ। यसपछि हामी काठमाडौँ ब्युटी पार्लर र ब्युटिसियन कैलाली ब्युटी पार्लर एसोसिएसन धनगढी कैलालीका अध्यक्ष निशा सिंहसँग हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दैछौँ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। लकडाउन कोरोनाको कारणले गर्दाखेरि लकडाउन भयो र लकडाउनको कारणले गर्दाखेरि विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरू अहिले चाहिँ घरमै बस्नुपर्ने अथवा पेसा व्यवसायलाई सञ्चालन गर्न नसकिने अवस्था आएको छ, जसले गर्दाखेरि प्रत्यक्ष रूपमा उहाँहरूको चाहिँ आम्दानीको स्रोत टुटेको छ र जसले गर्दाखेरि जीवनशैली अथवा अब जीविकोपार्जनमै समस्या पर्न सक्छ। 6 महिना जति लामो भइसकेको अवस्था छ। यस्तो अवस्थामा अब यो ठुलो सङ्ख्यामा विभिन्न सेक्टरमा कार्यरत चाहिँ यो चाहिँ मान्छेहरू, व्यक्तिहरू पेसाबाट पलायन हुनुपर्ने स्थिति पनि हुन्छ र काम नपाएको अवस्थामा आय स्रोत चाहिँ रोकिँदाखेरि समस्या भोगिराखेका छन्। ती समस्या भोगिराखेका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नको लागि काठमाडौँ ब्युटी पार्लरका सञ्चालक र ब्युटिसियन एसोसिएसन कैलालीका अध्यक्ष हुनुहुन्छ निशा सिंह हामीसँग जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर,
आराम हुनुहुन्छ?
आरामै छ भाइलाई।
हजुर हजुर, ठिकै छौँ। र हामीले अब तपाईँहरूको त यो ब्युटी पार्लरको जुन चाहिँ काम थियो त्यो त चैत्र 11 गते भन्दा पनि अगाडिदेखि नै बन्द थियो क्या हो तपाईँहरूको त?
हो, चैत्र 11 गतेदेखिबाट जस्तो बन्द भयो। अब यस्तो लकडाउन पर्यो, हामीहरूलाई ब्युटिसियनहरूलाई त एकदमै मार्का परिरहेछ। अनि कर पनि तिर्नुपर्छ, अनि त्यसपछि धेरै जस्तोको अब बालमा छ, तिर्नुपर्छ होइन।
हजुर हजुर।
अनि त्यसले गर्दा एकदमै समस्या छ ब्युटिसियनहरूलाई, के गर्ने होला भनेर हामी पनि यस्तै खोजिरहेको थियौँ। तपाईँले हामीलाई सम्झेर दुई शब्द बोल्नु दिनुभयो होइन। अनि तर अब
झन्डै झन्डै कति जति तपाईँहरू चाहिँ हुनुहुन्छ ब्युटिसियन यो कैलाली जिल्लाभरिमा?
हामी कैलाली जिल्लाभरिमा होला नि 200 जना जति छौँ ब्युटिसियन,
उहाँहरूले 200 जनाले त प्रत्यक्ष खोल्नु भएको छ, त्यसमा अझ बढी चाहिँ आश्रित हुनुहुन्छ होला।
अझ त्योभन्दा पनि बढी हुन सक्छन् होइन। अहिले खोलिराखेको चाहिँ त्यति थिए। अब बिचराहरूलाई धेरै समस्या परिरहेको छ। उहाँहरूले मलाई कुरा पनि राख्नु भएको थियो कि दिदी अब के गर्ने, अध्यक्षज्यू हजुर हुनुहुन्छ, कहाँ गएर भन्नुपर्ने हो, के गरेर भन्नुपर्ने हो, हामीलाई त समस्या पऱ्यो, हामीलाई कर पनि तिर्नु पऱ्यो, बाल पनि तिर्नु पऱ्यो, 6-6 महिना भयो हामी त्यति पनि छैनौँ कि घरबाट ल्याएर सक्न दिने, त्यस्तो पनि एकदम स्थिति कमजोरवाला पनि छन्, अब के गर्ने भनेर मलाई भनिरहेको थिएँ। मैले अब कसलाई भन्ने, अब हेरौँ अब केही न केही त गर्नु पर्ला भनेर सोचिरहेको थिएँ। त्यसमा तपाईँले मौका दिनुभयो भन्ने अनि
तपाईँहरूको अब सञ्चालन अब यो सङ्क्रमण फैलिन्छ भन्ने हिसाबले अब डरले सरकारले नखोल्ने भनेर चाहिँ भनेको छ। तपाईँको पेसा पनि त्यो भित्र पर्छ, सञ्चालन गर्न नभने चाहिँ स्वीकृति दिएको छैन। यस्तो अवस्थामा सरकारी उसबाट जस्तो कोरोना कोष नै पनि सरकारले घोषणा गरेको छ, विभिन्न किसिमका अब यो चाहिँ यो आर्थिक सहायताका योजनाहरू यसरी प्रभावित भएका पेसामा संलग्न व्यक्तिहरूलाई दिनुपर्ने हो, किनभने तपाईँहरूले राजस्व पनि तिरिराख्नुहुन्छ, कर पनि तिरिराख्नुहुन्छ। सर्वसाधारणदेखि प्रत्येकलाई अब यसरी जसको पेसा व्यवसाय एकदमै रोकिएको छ उहाँहरूलाई त सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ अब लोक कल्याणकारी राज्य हो भने त गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँहरूको हाम्रा लागि पनि केही त्यस्तो सरकारले गर्दैछ, गर्नेवाला छ अथवा गरिदियोस् भन्ने केही सोचिराख्नु भएको छ?
सोचिरहेका छौँ नि, आशा गरेका छौँ केही गर्दै भए हुन्थ्यो होइन। अब कसरी गर्ने होला, के गर्ने होला, हामी त एकदमै टेन्सनमा छौँ। सरकारले पनि हामीहरूलाई ब्युटिसियनहरूलाई केही छ कि गर्ने, केही सोच्नु भएको छ कि के गर्दा कसरी गर्दा होला भनेर हामी पनि आशावादी छौँ।
कर त यो बन्दको अवस्थाको पनि तपाईँहरूले तिर्नुपर्ने भयो, तिर्नु भएको छ होला। घर बहालमा लिनु भएर चाहिँ सञ्चालन गर्नेहरूले त्यो पनि तिर्नुपर्ने हुन्छ। भर्खरै लगानी गरेकोले त्यो चाहिँ ब्याज ब्याङ्कको यताउतिको अब जति छ लगानी त्यो पनि तिर्नु पर्ला। त्यसपछि इन्कमको स्रोत रोकिएको छ, यसले गर्दाखेरि त जीवनयापनमा असहजता सिर्जना भएको होला नि तपाईँहरूको त।
भएको छ नि त। अब त्यत्रो 6-6 1-2 महिना भयो त मेन्टेन पनि हुन सक्छ, पनि गर्न सक्छौँ होइन। 6-6 महिना हुनु भनेको धेरै ठुलो कुरा हो। फेरि ब्युटिसियन यति नजिकबाट कामहरू हुन्छ, हुन त अब सरकारले पनि त्यो रोग नफैलोस् त्यस्तो मतलब धेरै ब्युटिसियन नजिकबाट टच भएर काम हुन्छ भनेर उहाँले पनि राम्रैसँग हामीहरूलाई बन्द गराएको छ। त्यो पनि हामी राम्रै हो नराम्रो होइन भन्न सक्दैनौँ होइन। तर हाम्रो आफ्नो स्थितिले गर्दा, आफ्नो उसले गर्दा चाहिँ हामीहरूलाई चाहिँ अब कुन तरिकाले जाने त, हामीलाई केही त गर्नु पर्छ सरकारले, कसरी गर्ने होला,
कुन तरिकाले सहयोग गर्न सकिन्छ?
कसरी सहयोग हो कि गर्ने हो कि हामीलाई केही राहतमा राख्ने हो कि ब्युटिसियनहरूलाई केही करमा छुट हुने हो कि केही बालमा हुने हो कि, त्यो चाहिँ हामीले पनि एउटा कुरा राख्नलाई हामी
केही आर्थिक प्याकेज आउने हो कि होइन यस्तो?
केही प्याकेजमा राखिदिनु हुने हो कि हामीलाई सरकारले केही के नजरबाट हामीलाई गर्नु, कस्तोबाट दृष्टिबाट हामीलाई उ गर्नु भएको छ, केही गर्नु भएको छ कि गर्नु भएको छैन कि त्यत्तिकै रात दिउँसो ब्युटी पार्लर बन्द ब्युटी पार्लर बन्द मात्रै फुकेर हुँदैन होइन। हामीहरू पनि त्यहीँबाट रोजीरोटी चलाएर खाने मान्छेहरू धेरै छन्, दिदीबहिनीहरू होइन। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै समस्या भएको छ भाइ। यो कुरा चाहिँ तपाईँले निकासमा पुगाइदिनु होला मेरो तर्फबाट पनि।
यो जस्तो तपाईँहरूले अब जुन चाहिँ ब्युटी पार्लरमा विभिन्न कुराहरू त्यो चाहिँ सौन्दर्य प्रसाधनको प्रशोधनको कुराहरू चाहिँ गर्नुहुन्छ, त्यो नगरेर कम्तीमा तपाईँहरूसँग राखिएका त्यो सामग्रीहरू मात्रै पनि बेच्न दियो भने त अलिकता सहज हुन्थ्यो होला नि, त्यो पाइराख्नु भएको छ कि छैन?
त्यो पनि अब बिचराहरू धेरै जस्तो दिदीबहिनीहरूले सिँगारको सामान कस्मेटिकहरू बेचेर पनि आफ्नो रोजीरोटी चलाउँछु भन्दा पनि उहाँहरूको घरिघरि गएर पुलिसहरूले पार्लरहरू बन्द गर्नुहोस् बन्द गर्नुहोस् भनेर दुई तिनजनाको त बिचरा मलाई फोन गरे, दिदी यस्तो गर्दैछन् पार्लर बन्द गर्छन् सटर तानिदिन्छन्। हामी पार्लर त हामीलाई पनि डर छ नि, कोरोना हामी नजिकबाट काम गर्नुपर्छ, हामी पनि गर्दैनौँ नि। कस्मेटिक बेचेर भए पनि उहाँहरूले कर तिर्ने पैसा, बहाल तिर्ने पैसा कमाउन खोज्छन् भने त्यो त गर्न पाउनु पऱ्यो नि त, होइन?
सामग्री मात्रै बेच्ने, अरू काम चाहिँ हामी गर्दैनौँ, त्यही भएर पसल खोल्न दिनुहोस् भनेर अनुरोध गर्नु भएन तपाईँहरूले?
अनुरोध गर्ने भनेको कहाँ जाने त, घरिघरि पुलिस आएर बन्द गरिदिने। अब हामीले पनि उद्योग वाणिज्य मार्फत जानु पऱ्यो भनेर सोचिरहेको थियौँ। अब लकडाउन भइहाल्ने, फेरि खुल्ने, फेरि लकडाउन भइहाल्ने, होइन? र हिजो अस्ति पनि कुरा भएको, अब के गर्ने त, कस्मेटिक मात्रै बेच्ने, हामीलाई पनि डर हुन्छ, अरूको नजिकबाट काम गर्नुपर्ने। अब सावधान सबै चिज सुरक्षित भएर गर्न सक्यो भने हो के हो, त्यही पनि हुँदैन। पार्लरको अलि नजिकै टचैबाट हुन्छ, त्यसपछि सामान मात्रै कस्मेटिकहरू बेच यताउता गरेर पनि जस्तो गरेर पनि हामीले आफ्नो उ त तिर्नु पऱ्यो नि त, बिचरा रेन्ट तिर्नु पऱ्यो, कर तिर्नु पऱ्यो। त्यसको लागि हामीलाई केही छुट, केही प्याकेज, केही
केही त्यो सामग्री नै बिग्रेला, डेट एक्सपायर होला, त्यो तपाईँको समयमा बिक्री गर्न पाउनु भएन भने।
कति डेट एक्सपायर भयो किटहरू कति फाल्यौँ, कति कति सामानहरू एउटै किट 7,000 8,000को किटहरू थियो भाइ, 10-12 किटै कति कति किटहरू फाल्यौँ सामान। 6-6 महिनासम्म लकडाउन भएपछि कति कस्मेटिकको सामान त कति ड्यामेज भयो, कति ड्यामेज भयो।
त्यो ब्युटी पार्लरको भित्र अब चाहिँ जो तपाईँहरूले गर्ने फेसियल ब्लिचिङका कुरा जे जति छ त्यो नगरेर खालि सामग्री मात्रै पनि बिक्री वितरण गर्न पायो भने थोरै राहत हुन्थ्यो भन्ने हो तपाईँहरूको बुझाइ।
हो, त्यही भनाइ हाम्रो पनि हो। ठिक छ, पार्लर हामीले नगरौँला होइन, पार्लर हामी नगरौँला, ब्लिच फेसियल यति टचिङ गर्ने काम त्यो नजिकबाट हुन्छ। हामीलाई पनि थाहा छ रोग भन्ने कुरा रातमा आफ्नो भयो, रोग त आफ्नो हुँदैन नि होइन। त्यो त हामीलाई पनि डर छ।
हजुर हजुर।
सेनिटाइजरहरू सबै युज गरेर त्यो सामान किन्न आउने ग्राहकहरूलाई पनि हामी त्यस्तो गर्छौँ भनेपछि उहाँहरूले खोल्न पाउनुपर्छ भनाइ मेरो हो। पार्लर नचलाएर कस्मेटिकहरू बेचेर भए पनि जे गरेर भए पनि
यसको लागि उद्योग वाणिज्य सङ्घ मार्फत पहल गर्ने सोचाइमा हुनुहुन्छ तपाईँहरू?
के छु। अब यस्तो गर्न पाएन भने पनि अब बन्द भइहाल्यो। अस्ति पनि उद्योग वाणिज्य मार्फत गएर कहाँ जाने के गर्ने भनेर सोचिरहेको थियौँ, फेरि ठ्याक्क बन्द भइहाल्यो, लकडाउन भइहाल्यो। अनि त्यस्तो गर्दा गर्दा सबै बहिनीहरूले अब भन्नु पऱ्यो, दिदी कता जाने के जाने, हजुर हाम्रो अध्यक्ष गएर पनि हामीलाई के हेल्प गर्नुहुन्न, यस्तो भइरहेको छ, हामीले कसरी कर तिर्ने कसरी भाडा तिर्ने भनिरहेछन् कि बिचराहरूले। अनि तपाईँहरूले भन्नुभयो अब यो कुरा राखिदिनलाई त राख्न पाएँ, खुसी लागिरहेछ।
तपाईँहरूको अब कम्तीमा सामग्री वितरण गर्नको लागि प्रशासनले अनुमति दियोस्, यो हामी कामना गर्न चाहन्छौँ र त्यसको लागि तपाईँले अब सुरक्षित रहेर, सुरक्षित आफू रह्यो भने अरू पनि रहन्छन्, त्यसको लागि प्रयास गरिदिनु होला र तपाईँहरूको प्रयासमा सकारात्मक अब सम्बन्धित पक्षले पनि भइदिनु हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। दिनेश एफएमलाई हामीलाई यसरी खोजेर रोजेर गरेर दुई शब्द भन्न दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो काठमाडौँ ब्युटी पार्लरका सञ्चालक एवं ब्युटिसियन एसोसिएसन कैलालीका अध्यक्ष निशा सिंहसँग मैले कुराकानी गरेँ। छोटो व्यापारिक विश्राम, टाइम चेकको समय पनि भएको छ, व्यापारिक विश्राम र त्यसपछि हामी डकर्मी सङ्घ कैलालीका अध्यक्ष जगवीर चौधरीसँग कुराकानी गर्नेछौँ र श्रोताहरूको लागि टेलिफोन लाइन पनि मैले खुला गर्नेछु। 091 410 216 को लाइनमा तपाईँले फोन गर्न सक्नुहुनेछ, हामीलाई सुन्ने गर्नु। सवालमा अब हामी कुराकानी गर्न गइराखेका छौँ डकर्मी सङ्घ कैलालीका अध्यक्ष जगवीर चौधरीसँग। टेलिफोन सम्पर्कमा उहाँलाई जोड्दै हुनुहुन्छ राजेशजीले र त्यति बेलासम्म मैले तपाईँहरूलाई जिल्ला प्रशासन कार्यालय कैलालीको सूचना भन्नुपर्नेछ। जिल्ला प्रशासन कार्यालय कैलालीबाट प्रवाह हुने सेवाहरू 31 गतेसम्मका लागि चाहिँ बन्द गरिएको जानकारी दिइएको छ र सोही अनुसार तपाईँहरू पनि जिल्लाको विभिन्न क्षेत्रबाट जिल्ला प्रशासनसँग सम्बन्धित कामहरू छ भने त्यही किसिमले चाहिँ 31 गतेपछि मात्रै आउने प्रयास गर्नुहोला भनेर अनुरोध गरे। जिल्ला प्रशासन कार्यालय कैलालीले आउँदो भदौ 31 गतेसम्म कुनै पनि सेवा नदिने जनाएको छ। प्रशासनले आइतबार सूचना जारी गर्दै जिल्लामा जारी निषेधाज्ञाको पालना कार्यान्वयन गर्दै नागरिकता, राहदानी लगायतका सबै सेवाहरू स्थगित गरिएको छ भनेर जानकारी दिएको छ। हामीसँग कुराकानी गर्नको लागि डकर्मी सङ्घ कैलालीका अध्यक्ष जगवीर चौधरी जोडिनु भएको छ। जगवीर चौधरीजी, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार सर, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु सर।
यो डकर्मी सङ्घको कैलाली अध्यक्ष हुनुहुन्छ। कैलाली जिल्लाभरिकै डकर्मीहरूको अवस्थाको बारेमा तपाईँलाई जानकारी होला। त्यसपछि डकर्मी पेसासँग अन्य मजदुरहरू पनि को काम पनि जोडिएको हुन्छ। के गरेर बसिराख्नु भएको छ? कामहरू सुचारू छ कि अझै चाहिँ काम नपाएर घरमै बसिराख्नु पर्ने अवस्था छ?
अरे सर, अहिले लकडाउनले गर्दा हामी घरमै बसिरहेका छौँ। हेर्नु
या कति जति हुनुहुन्छ तपाईँहरूको सङ्घमा? अब सङ्ख्या पनि होला, कम्तीमा थाहा होला तपाईँलाई।
कम्तीमा 700 जना छौँ सर हामी।
700 जनाको तपाईँको सङ्गठन छ। 700 भनेपछि त्योसँग अन्य व्यक्तिहरू मजदुरहरू पनि जोडिनु भएको छ होला।
लेबरदेखि मिस्त्री ठेकदार भनेर हजुरको 700 जना छौँ सर हामी।
700 जना चाहिँ को रोजीरोटीमा समस्या भएको छ। यो लकडाउन हुनुभन्दा अगाडि त तपाईँहरूलाई फुर्सदै हुँदैन थियो होला कामको लागि, होइन?
त्यति बेला त सर मारामार थियो, मेरो गर्दै मेरो गर्दै भनेर तमाम काम आइरहेको थियो। अहिले चाहिँ के भयो भने लकडाउनले गर्दा हामी चाहिँ मारमा परिरहेको छौँ सर। पहिला बाटोमा जाँदा पुलिसले ठर्काउँछ अनि विभिन्न उसबाट चाहिँ हाम्रो के भइरहेको छ भने जस्तै माल पनि नपाउने कुनै दिन गएपछि त्यस्तो पनि भइरहेको छ।
अब त यो सामान्य अवस्था आएको छ, लकडाउन खुकुलो भएको छ, सवारी साधनहरू तपाईँहरूलाई पनि आवत जावतमा समस्या छैन। तथापि अब यो 6 महिना जतिको चाहिँ आर्थिक गतिविधि बन्द भएको कारणले गर्दाखेरि निर्माण गर्छु भन्ने मान्छे पनि अब चाहिँ केही महिनापछि गरौँ अथवा जसले आधा काम गरेको थियो अब चाहिँ रोकौँ भनेर चाहिँ त्यसरी गरिराखेको कामहरू पनि सुचारू नभएको अवस्था हो।
हजुर सर, त्यस्तै छ। पहिला सुरु भएको काम पनि बिचमा रोकिएर अहिले चाहिँ अब लकडाउनले गर्दा धेरै महँगो भयो भन्ने कुरा पनि आयो होइन सर। अनि त्यसपछि अहिले चाहिँ माहौल खराब छ, अलिक दिन रोकिदिनुहोस् भनेर हामी त्यसैले चाहिँ मारमा परिरहेको छ।
त्यसो भए अब कामको पर्खाइमै अझ यो चाहिँ लकडाउन खुकुलो भए पनि होइन तपाईँहरूले अझै यो पर्खिनु पर्ने, किनभने त्यो काम सुचारू गर्नको लागि पनि जसको घर हो उसँग पनि आर्थिक स्रोत त हुनुपर्छ होइन, तब मात्रै काममा लगाउने।
हजुर
लकडाउनले कोरोनाले अप्ठ्यारो परेको एउटा समुदाय तपाईँहरूको पनि हो।
हजुर सर, यो लकडाउनले गर्दा चाहिँ हामीलाई धेरै मार परिरहेको छ सर। किनभने हामीले जस्तै काम गरेको पैसा पनि के हुन्छ भने साहुहरूले के भन्छन् हामीलाई भने लकडाउन भयो अब अहिले चाहिँ पैसा छैन, 2-4 दिनपछि लैजाऊ, त्यसो गर्दा गर्दा हामी धेरै मारमा परेको छ। खाना पिउनु पनि बहुत समस्या छ सर।
अब जो काम चाहिँ लकडाउनभन्दा अगाडि गर्नुभएको थियो त्यसको पनि पेमेन्ट नपाएर पनि समस्या छ।
पेमेन्टमा पनि बाधा परेर त्यो चाहिँ पाइरहेको छैन सर हामीले।
न कामको अर्डर आउँछ होइन, नगरिराखेको काम चाहिँ सुचारू हुने अवस्था, नगरेको कामको चाहिँ पैसा पाउने। तपाईँहरू त अब धेरैजसो अब सहरी क्षेत्रमा बढी निर्माण कार्य हुन्छ, गाउँतिरबाट कोठा गरेर बस्नुपर्ने अवस्था हुन्छ। उहाँहरू त गाउँतर्फै फर्किसकेको अवस्था पनि होला होइन?
धेरै जसो हाम्रो कामदारहरू पनि घर फर्किसकेका छन्। त्यो के भयो भने सर, यो लकडाउनले गर्दा पैसा पनि नपाउने, तिनले पाल्न पनि अप्ठ्यारो भयो क्या हामीलाई।
अरू वर्ष त अब दसैँको तिहारको बिदा मनाउँछु भने पनि तपाईँहरूलाई छुट्टी मनाउन निकै मुस्किल हुने अवस्था आउँथ्यो। अब यसपालि चाहिँ चैतदेखि एकदमै अब छुट्टीको छुट्टीको अवस्था भयो त।
अब के छ भने जस्तै हजुरले भन्नुभयो कि दसैँ र तिहार होइन, दसैँ तिहारभन्दा पनि अगाडि हाम्रो के हुन्छ भने विश्वकर्मा आउँछ सर।
हजुर, विश्वकर्मा पूजा।
विश्वकर्मा पूजा गर्ने पनि हाम्रो पूजा गर्ने हामीसँग आर्थिक छैन सर अहिले। त्यस्तो भयो यो लकडाउनले गर्दा धेरै मार्नु परिरहेको छ हामी। अब यसको लागि सरकारले चाहिँ हजुर सरकारले केही पहल गरिदियो सजिलो हुन्थ्यो, त्यो पनि भइरहेको छैन।
हजुर हजुर।
एक चाहिँ हाम्रो मापदण्ड पनि के छ भने जस्तै रेटहरूमा पनि धेरै फरक परिरहेको छ क्या। नयाँ नयाँ मान्छे आउँछन्, काम खानलाई हुँदैन, अलिकति कमै पैसा लिएर पनि काम गरिदिनुवाला पनि पऱ्यो क्या सर अहिले लकडाउनले गर्दा।
लकडाउनले गर्दाखेरि अब जुन तपाईँहरूको प्रचलित ज्याला थियो त्योभन्दा कममा पनि गर्नुपर्ने अवस्था आयो होइन?
हजुर हजुर सर,
अब त्यो किनभने छाक टार्ने समस्याले त सताएको हुँदाखेरि जुन एउटा परिश्रमको चाहिँ मूल्य नपाउने स्थिति पनि भयो।
हजुर हजुर।
यसको लागि त अब तपाईँहरूले अलिकति नियमन गर्ने तपाईँको सङ्घ मार्फत, त्यसपछि अब स्थानीय सरकारहरू मार्फत पनि पहल गर्न सक्नुहुन्छ होला नि।
नै पहल त गर्न सकिन्छ सर, लकडाउनले गर्दा कुनै वास्ता भइरहेको छैन। उनले आफ्नै कोरोनाको लागि अब के के छ होइन त्यसमै व्यस्त भइहाल्छन्, हाम्रो चाहिँ कुरै सुन्दैनन्, त्यस्तो भएर।
अब फाटोफुट्टो भइराखेको काम पनि कम ज्यालामा गर्नुपर्ने अवस्था बाध्यता आइलागेको छ।
हजुर सर, त्यस्तै भइरहेको छ हाम्रो। कम कम उसमा चाहिँ प्राथमिक ज्याला लिएर पनि काम गर्दैछौँ, धेरै म सुन्न पाइरहेको छु सर।
यदि काम चाहिँ अब कोरोना नहुँदो हो त तपाईँसँग अहिले यसरी कुरा गर्ने अवसर पनि नमिल्थ्यो होला, त्यत्रो बिजी हुनुहुन्थ्यो होला तपाईँहरू, होइन?
हजुर सर, यो लकडाउन नभइदिएको भए मलाई त्यो फुर्सदै नहुने सर। यो अब बिहानैदेखि दौडा दौड दौडा दौडै हुन्छ, कहिले यता कहिले उता गर्दा गर्दै होइन सर। अब 4-5 ठाउँमा काम हुन्छ, अब कहीँ सामान मगाउनु पर्ने हुन्छ, कहीँ लेबर मिस्त्री कम हुन्छ, त्यसको व्यवस्था गर्नु मेरो टाइमै नहुने सर।
अब दसैँसम्म केही कामहरू नयाँ त त्यस्तो नपाउने अवस्था रहन्छ होला तपाईँहरूको। त्यसपछिको अवस्थामा त हिउँतिर अझ कामहरू नयाँ कामको पनि थालनी हुन्छ। तबसम्मका लागि दसैँ तिहारसम्म चाहिँ अब काम नपाएर नै बस्नुपर्ने अवस्था छ तपाईँहरूलाई।
हजुर सर, यो लकडाउन यस्तै लाग्यो भने हामी सर मतलब यो माघीसम्म पनि काम नहोला जस्तै लागिरहेको छ मेरो अनुमानमा।
यसले त जब तपाईँको काम भएन भने कमाइ हुँदैन, कमाइ भएन भने घरका चाहिँ अब विभिन्न समस्याहरू, विभिन्न आवश्यकताहरू हुन्छ, परिपूर्ति गर्ने औषधि उपचारको होला, खानपिन लगायतका धेरै कुराहरूमा त तपाईँहरूको त जीवनै लथालिङ्ग हुने देखियो नि यसरी त।
चाहिँ सर त्यस्तै भइरहेको छ। त्यही भएर हामी अब के गर्ने के गर्ने भनेर सोचिरहेको छौँ सर, त्यसको लागि कुनै बाटो पाइरहेको छैन।
त्यही त, अब यो प्रार्थना गर्नु बाहेकको विकल्प छैन जस्तो पनि होइन?
हजुर सर, अहिले चाहिँ प्रार्थना बाहेक अरू कुनै पनि विकल्प छैन।
यो चाहिँ कोरोना महामारी चाहिँ साम्य भयो भने त तपाईँहरू यथास्थितिमा आइहाल्नुहुन्थ्यो, त्यसपछि त सामान्य हुन्छ होला भनेर चाहिँ सोच्नुहुन्छ, कति जति लाग्छ होला, केही त्यस्तो तपाईँहरूलाई हुन्छ, अनुभव गर्नुहुन्छ?
अनुभव मैले आफ्नो अनुमान सर फागुन चैत भन्दा अगाडि चाहिँ नहोला जस्तै लागिरहेको छ सर, यो पहिला जस्तो स्थिति आउनुलाई।
अझै कुर्नुपर्ने, अलि शान्त भयो भने पनि मान्छेहरू नयाँ काम गर्नेहरू पनि कुर्छन्, जसले गर्दाखेरि झन्डै झन्डै एक वर्ष बेरोजगारीको अवस्थामा बिताउँदाखेरि त आर्थिक सङ्कट त निकै पर्ला नि तपाईँहरूलाई।
मेरो अब त्यो त बढिरहेको छ सर, अब के गर्ने, अब जस्तो जस्तो चलाउनै पर्यो, ऋणदान गरेर पनि अब पेट त पाल्नु पर्यो सर, हामीलाई लेबर गरी खानु समस्या छ त्यो पनि।
हजुर, समस्याबाट गुज्रिएको एउटा समुदाय भनेको डकर्मी र मजदुरहरूको समुदाय पनि हो। तपाईँहरूले निर्माण कार्य गरेर चाहिँ एउटा आफ्नो आर्थिक उपार्जन गरिराख्नु भएको थियो। अब कोरोनाको कारणले गर्दाखेरि त्यो पनि अवरुद्ध भएको छ। चाँडै नै यो कोरोनाको कहर नियन्त्रणमा आयो भने तपाईँहरूको पेसा पनि सुचारू हुनेछ, अब त्यो होस् भन्ने कामना गर्न चाहन्छु। कुराकानी गर्नको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डकर्मी सङ्घ कैलालीका अध्यक्ष जगवीर चौधरी। अब डकर्मी र मजदुरहरूलाई पनि समस्या, निर्माण कार्य क्षेत्रमा संलग्न मजदुरहरूले पनि अब निर्माण कार्य नै ठप्प भएको छ। निर्माण गर्न चाहनेहरूको सँग पनि आर्थिक अर्थोपार्जन अथवा पैसा आउने बाटो रोकिएका कारणले गर्दाखेरि अथवा नयाँ काम गर्नुपर्ने कुराहरू पनि अब कोरोनाको कारणले गर्दाखेरि सामग्री, निर्माण सामग्री नपाउने अनि कतिखेर अब काम सुरु भएको भोलिपल्टैदेखि लकडाउन भयो भने फेरि चाहिँ त्यो बिग्रिने हुन्छ भन्ने हेतुले पनि निर्माण गर्न चाहनेहरूले पनि अब काम थालनी गर्न नसकिराखेको अवस्था छ। जसले निर्माण कार्य गराएका थिए उहाँहरूले त्यो चाहिँ ज्याला दिन नसकेको अवस्था छ। 600-700 व्यक्ति र ती व्यक्तिहरूमा आश्रित परिवार प्रत्यक्ष रूपमा प्रभावित भएको छ। ब्युटिसियनहरूको अवस्था पनि त्यस्तै छ। त्यसै गरी अन्य पार्टी प्यालेस सञ्चालन गर्नेदेखि लिएर विविध पेसा व्यवसाय क्षेत्रमा संलग्नहरूलाई कोरोनाको कारणले गर्दाखेरि समस्या पारेको छ। तर यस्तो अवस्थामा लोक कल्याणकारी राज्यको दायित्व भनेको आर्थिक प्याकेजहरू घोषणा गर्ने र प्रभावित क्षेत्रका व्यक्तिहरूलाई, मजदुरहरूलाई, श्रमिकहरूलाई अथवा नागरिकहरूलाई आर्थिक सहायता दिने पनि हो। तर त्यो चाहिँ अब आर्थिक सहायताका कुराहरू, आर्थिक योजनाका कुराहरू अब सरकारले 6 महिना भइसकेको छ, त्यस्तो अब आएको देखिएको आउँछ भन्ने कुनै सङ्केतहरू देखा परेका छैनन्। यद्यपि सरकारले कोरोना कोषमा रकम छुट्याएको छ बजेट भाषणमा र त्यसको कार्यान्वयन कसरी हुन्छ, कहिले हुन्छ भन्ने कुराले आगामी दिनमा सरकारले ल्याउने योजनाहरू कस्ता आउँछन् भनेर पनि प्रतीक्षा गर्नुपर्ने अवस्था आएको छ। अब सबैलाई समेट्न सक्नुपर्छ सरकारले, राज्यले प्रभावितहरूलाई भन्ने मान्यता त आम नागरिक भएको नाताले सबैले राख्नुपर्छ नै। कैलालीको कुरा गर्दैछौँ। आदरणीय श्रोता, तपाईँहरूको लागि टेलिफोन लाइन खुला गरेको म सहर्ष जानकारी गराउन चाहन्छु। 091410216 को लाइनमा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ र तपाईँहरूका समस्याहरू, जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूले भोलिका दिनमा पनि हामीलाई तपाईँहरूका कुरामा आधारित रहेर बहस गर्न अथवा चाहिँ यो बहस सञ्चालन गर्न सहयोग पुग्नेछ भन्ने विश्वास हामीलाई लागेको छ। जहाँबाट जहाँसुकैबाट तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने टिप्पणी पनि गर्न सक्नुहुनेछ, कमेन्टमा तपाईँहरूले उल्लेख गर्न सक्नुहुनेछ र फोन गरेर पनि हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। 091410216 को लाइन तपाईँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु र तपाईँहरूले भनेका विषयहरूमा हामी आगामी दिनहरूमा पनि बहस गर्ने, छलफल गर्ने र पैरवी गर्ने विश्वास दिलाउन चाहन्छौँ। जिल्ला प्रशासन कार्यालयको सूचना अथवा कैलाली प्रशासनले भदौ 31 सम्म कुनै पनि सेवा नदिने भनेर समाचार आएको छ। 091410216 को लाइन तपाईँहरूको लागि खुला रहेको म पुनः स्मरण गराउन चाहन्छु। प्रशासकीय अधिकृत यादव बहादुर भण्डारीद्वारा जारी गरिएको सूचनामा भनिएको छ, निषेधाज्ञा सम्बन्धी आदेश कार्यान्वयन गर्ने गराउने सन्दर्भमा यस कार्यालयबाट जारी हुँदै आएका नागरिकता, राहदानी लगायतका सबै सेवाहरू 2077 साल 5 महिना 31 सम्म स्थगित गरिएको बेहोरा अनुरोध छ। जिल्ला प्रशासन कार्यालयको सूचनामा यो भनिएको छ। कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न कैलालीमा लागू गरिएको निषेधाज्ञालाई प्रशासनले शनिबारदेखि खुकुलो बनाएको छ। यसअघि भदौ 4 देखि 19 गतेसम्म अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरिएको थियो। टेलिफोन कल आएको छ, हाम्रा आदरणीय श्रोताले फोन गर्नुभएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर दाइ नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
मैनगरदेखि चन्द्र कुँवर,
चन्द्रजी, महेन्द्रनगरको कुन स्थानीय तह भन्न मिल्छ?
शुक्लाहाटा नगरपालिका।
हजुर, शुक्लाफाटाबाट बोल्दै हुनुहुन्छ अनि सन्चै हुनुहुन्छ होइन?
हजुर सन्चै छु दाजु।
यो के भन्न चाहनुहुन्छ यहाँले?
म यातायात मजदुरहरूको बारेमा भन्न गइरहेको छु। हल्का
हजुर हजुर, के भन्न चाहनुहुन्छ कृपया भन्नुहोस्।
लकडाउन भएको 4 महिना भइसक्यो, कमाएको पैसा पनि सबै सिद्धिसक्यो।
हजुर।
त्यसमा यातायात खोल्ने कुरा त गरेकै छैन, कुनै सञ्चार माध्यमदेखि सुन्न आएको पनि छैन। किन यातायात मजदुर सङ्गठनको अध्यक्षहरू, सङ्गठनको आवाज उठाउने माथिको तहहरू किन मौन छन्, यसको बारेमा बुझ्न चाहन्छु।
यातायात मजदुर अथवा यो ट्रेड युनियन, यातायात के भन्छ तपाईँको श्रमिकहरूका हकहित हेर्ने सङ्गठनहरू, श्रमिक सङ्गठनहरू छन्, किन चुप्प लागेका छन्, के गर्दैछन् भनेर तपाईँको प्रश्न हो।
हजुर हजुर, किन आवाज उठाइदिरहेको छैनन् यातायात मजदुर सङ्गठनका अध्यक्षहरू, किन ट्रेड युनियन बेखबर छन् भन्ने गइरहेको छु। यातायात मजदुर सङ्गठनको अहिले दयनीय अवस्था भइसकेको छ, खाना लाउन पनि पुगिरहेको छैन।
चन्द्रजी, तपाईँको प्रश्नलाई हामी यातायात मजदुरका पदाधिकारीहरूसँग सोध्ने प्रयास अवश्य गर्नेछौँ। यो चाहिँ तपाईँले जुन प्रश्न गर्नुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर दाइ, यसको आवाज उठाइदिनु हुनेछ भन्ने म विश्वास गर्दछु। हजुर दाइ, धन्यवाद।
हवस् हवस्, thank you very much. Chandra Kunwar Shuklaphanta कञ्चनपुरबाट हुनुहुन्थ्यो, यातायात मजदुर हुनुहुन्थ्यो र यातायात मजदुर सङ्घका अध्यक्ष लगायत पदाधिकारीहरूले हाम्रा समस्याका बारेमा किन बोल्नुहुन्न भन्ने उहाँको प्रश्न रहेको छ। यस विषयमा पनि हामी भोलिका कार्यक्रमहरूमा सम्बन्धित यातायात क्षेत्र अब अथवा यातायात क्षेत्रका मजदुर सङ्घका पदाधिकारीहरूसँग कुराकानी गर्ने प्रयास जरुर गर्नेछौँ। 091410216 को लाइन पुनः तपाईँहरूको लागि खुला रहेको जानकारी गराउन चाहन्छु। 8:30 सम्म तपाईँहरू हामीलाई कल गर्न सक्नुहुनेछ। 8:15 देखि 8:30 झन्डै 15 मिनटको समय तपाईँहरूका लागि हामीले छुट्याएका छौँ, ताकि तपाईँहरूले प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ र ती समस्याहरूलाई हामी सम्बन्धित व्यक्तिसँग हामी पनि पुर्याउन एउटा माध्यमको रूपमा तपाईँ मार्फत तपाईँको सहयोगबाट हामी सक्नेछौँ भन्ने हाम्रो विश्वास रहेको छ।
कार्यक्रमको नाम पनि नागरिक सवाल रहेको हुँदाखेरि तपाईँका सवालहरू प्रत्यक्ष राख्ने जमर्को गरेका छौँ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते सर, म पनि एउटा मजदुरको हिसाबले चाहिँ एम्बुलेन्स चालक सङ्घ सुदुरपश्चिम प्रदेश अध्यक्ष लक्ष्मण बहादुर सिंह हो।
हजुर हजुर हजुर
अवश्य नै हजुरले चाहिँ यो कार्यक्रम चाहिँ म यसो चाहिँ सुने, अवश्य नै चाहिँ मजदुर भन्नाले हामी पनि एउटा मजदुर हो जो चाहिँ हामीले जुन सेवाबाट जसरी पनि हामीले श्रम चाहिँ गरिरहेका छौँ। एउटा हिसाबले मैले पटक पटक हजुर मिडिया थ्रुबाट पत्रिकामा विभिन्न चाहिँ यस्तो अवस्थाले यो मजदुरले एम्बुलेन्स चालक ड्राइभर जो हाम्रो एसोसिएसन छ जो यो भित्र चाहिँ काम गरिरहेका छन्, यो दिनरातै सेवा दिइरहेका छन्, उहाँलाई चाहिँ कसरी राज्यले कसरी कुन हिसाबले हेरेको छ पटक पटक भनेर मैले यी कुराहरू चाहिँ उठाएको पनि हुँ।
हजुर
एउटा कुरा हजुरले चाहिँ थप चाहिँ यो समयमा उठाइदिनु भयो, राम्रो गर्नुभयो। अब एउटा चाहिँ मजदुर चाहिँ यो लकडाउनले गर्दा घरभित्रै चाहिँ बसिरहेका छ, तर एउटा मजदुर यस्तो छ 24 घन्टा काम गरेर पनि मैले अगाडि पनि भने एउटा जिम्मा स्वास्थ्य चौकीको ड्राइभर जो एम्बुलेन्स चालक मासिक 5000 काम गरेका छन्। अनि र दोस्रो लायन्स क्लब भन्ने हाम्रो के अरे लम्कीका ती 8000 रुपियाँमा काम गरिरहेका छन्। र हाम्रो फुलबारी स्वास्थ्य चौकीका जो एम्बुलेन्स चालक छन् उनले विगत चाहिँ 4 वर्षदेखि 12,000 रुपियाँ काम गरेका छन्। भनेपछि यी मजदुर कसरी खाने त, कसरी चाहिँ उ गर्ने, राज्यले कुन हिसाबले यिनले चाहिँ कुन क्याटेगोरीमा चाहिँ राज्यले राखेको छ, राज्यले कुन दृष्टिले चाहिँ यसलाई हेरेको छ। मैले चाहिँ पटक पटक यी कुराहरू घचघचाउने कुराहरू सामाजिक विकास मन्त्रालयमा पनि यी कुराहरू मैले राखेँ, तर यसको सुनवाई नेपालमा यो मजदुर श्रम ऐन अनुसारको चाहिँ जो हाम्रो 13,450 समथिङ चाहिँ यो भनेको छ, सिस्टमले चाहिँ भनेको हामीलाई देखाइन्छ, डकुमेन्टमा चाहिँ भनेको देखाइन्छ, लागू किन नगरेको त? लागू चाहिँ कि प्रशासनसँग चाहिँ नेपाल सरकारको नियम नीतिसँग चाहिँ यो पावर नभएको या सिस्टम यो मजदुरलाई चाहिँ हेर्ने दृष्टि उहाँहरूको चाहिँ एउटा चाहिँ लिडरसिप या उहाँहरूको चाहिँ नेतृत्व गर्ने चाहिँ नभएर हो कि या उहाँहरूको चाहिँ यो पदलाई चाहिँ उहाँले अवहेलना गरेको हो कि भन्ने कुरा चाहिँ मैले चाहिँ यी कुराहरू मैले पटक पटक उहाँलाई चाहिँ भने, तर पनि यसको सुनवाई नभएको त यो चाहिँ कुनै चिजलाई पनि मजदुरलाई जुनसुकै प्रकारको होस्, उसले जुनसुकै तरिकाले चाहिँ श्रम गरोस्, यी चिजहरू चाहिँ यसमा चाहिँ नदेखिएको कुरा देखिन्छ। त यसलाई चाहिँ राज्यले या यो भित्र चाहिँ हाम्रो स्वास्थ्य निकाय अन्तर्गत हुन्छ कि या चाहिँ हाम्रो सामाजिक मन्त्रालयले हो कि यसको जिम्मेवारी चाहिँ कुन फाँट हो, राज्यले कसरी चाहिँ यसलाई चाहिँ हेरेको छ, कुन हिसाबले चाहिँ यसलाई एक्सन लिएर कहिलेदेखि चाहिँ हामीमाथि यो लागू हुने, हामीले पाउने सुविधा चाहिँ हामीले पाउनुपर्ने कुरा हो। यी कुराहरूलाई चाहिँ मैले आफ्नो तर्फबाट हजुरको मिडिया थ्रुबाट उहाँहरूलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ र कसरी चाहिँ हामीले त्यो सुविधा चाहिँ प्रत्याभूति पाउने भन्ने कुराहरू हजुरले चाहिँ यो कुरा अवश्य नै उठाइदिनु होला भन्ने कुरा म हजुर कहाँ यो कुरा राख्न चाहन्छु।
हजुर हजुर, निकै यो सान्दर्भिक कुरा गर्नुभयो। एम्बुलेन्स चालक जो जोखिमको अग्रपंक्तिमा हुनुहुन्छ, उद्धार कार्य तपाईँहरू नभयो भने बिरामी अस्पतालसम्म पुग्दैन। बिरामी कस्तो छ, कोरोना सङ्क्रमितलाई पनि बोक्नुपर्छ, अर्कोलाई पनि बोक्नुपर्छ। तपाईँ आफू सुरक्षित रह्यो भने तपाईँको परिवार बिरामी पनि सुरक्षित हुन्छ। यस्तो अवस्थामा जम्मा 5000 रुपियाँ चाहिँ मासिक खाने गरिकन पनि नियुक्ति दिएको अवस्था रहेछ।
एकदमै सर, एकदमै सर, मैले त्यो पनि कुरा चाहिँ पत्रिकामा चाहिँ समथिङ मसँग त्यो सायद मिडियाको चाहिँ त्यो त्यति बेलाको पत्रिका मसँग छ। मैले भने 5000 रुपियाँले अगर यो एउटा चाहिँ एउटा निकाय नेपाल सरकारको एउटा निकाय स्वास्थ्य निकाय हो, स्वास्थ्य उपस्वास्थ्य चौकी नेपाल सरकारकै हो त्यो कुराहरू, उहाँले सेवा दिनुको लागि भनेर एम्बुलेन्स त दिइन्छ, तर सेवा दिनुको लागि एम्बुलेन्स भनेर विभिन्न सङ्घ संस्थाले चाहिँ सिफारिस लिएर आउँछन्। तपाईँको एउटा चाहिँ यो ग्यारेन्टी लिनु पऱ्यो कि यो एम्बुलेन्ससँग एउटा चालक चाहिन्छ र यो चालकलाई नेपाल सरकारको श्रम ऐन अनुसारको चाहिँ सेवा सुविधा नदियो भने हामी सिफारिस गर्ने छैनौँ भन्ने कुरा अबको उसमा चाहिँ अवश्य नै निर्णय हुनुपर्छ जस्तो लाग्छ मलाई। तर हामीले यसलाई सेवा सुविधालाई वञ्चित गर्नु लागि भने किन एम्बुलेन्स अब यहाँ हुनु हुँदैन भन्ने कुरा हाम्रो होइन।
एम्बुलेन्स नयाँ एम्बुलेन्स थप्दाखेरि कम्तीमा न्यूनतम पारिश्रमिक हामी दिनेछौँ भन्ने प्रतिबद्धता पनि सँगसँगै गराइदियो भने सहज हुन्छ भन्ने यो बहुत सान्दर्भिक कुरा गर्नुभएको छ तपाईँ।
एकदम सर चाहिँ त्यो चाहिँ मैले पटक पटक चाहिँ उहाँलाई भनेको छु, पटक पटक गरेको छु। अहिलेको चाहिँ यो कुरा चाहिँ विभिन्न स्वास्थ्य उपस्वास्थ्य चौका जति पनि सञ्चालक जो समिति छ उहाँले के भन्नुहुन्छ, एम्बुलेन्स चलायो भने एम्बुलेन्सबाट आएकोले तपाईँले खाने हो भन्ने कुरा चाहिँ हामीको चाहिँ कसो भने हाम्रो भाग्य रेखा जस्तो, तपाईँहरू चल्यो भने खाने हो, नचल्यो भने चाहिँ बस्ने हो भन्ने कुरा चाहिँ यो गरेको छ। यो सर्भिसको जो 24 घन्टा हामी काम गरेका छौँ, यसलाई चाहिँ यही तरिकाले चाहिँ हामीलाई चाहिँ अगर खानु छ भने वास्तवमा हो तपाईँले चाहिँ हामी भन्छौँ, नेपाल सरकारले भन्छौँ, विदेशमा गएको जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी छन् उहाँलाई श्रम ऐन अनुसारको चाहिँ विभिन्न चाहिँ नियम कानुनहरूलाई बुझेर जानुपर्छ, श्रम ऐन अनुसार तपाईँले हक पाउनुहुन्छ भन्ने कुरा उहाँलाई ग्यारेन्टी दिनुहुन्छ। जो तपाईँ हामी आफ्नै देशभित्र हामी चाहिँ त्यो हक हामीले पाएको छैनौँ भने बाहिर हामी पाउला भन्ने कुरो चाहिँ कसमाथि चाहिँ भरोसा गर्ने, आफ्नो भाग्यमाथि गर्ने कि नेपाल सरकारमाथि गर्ने भन्ने कुरा अवश्य नै यी कुराहरू हामी उठाउँछौँ पटक पटक। तर पनि चाहिँ अवश्य नै यी कुराहरू यो मजदुरलाई सबभन्दा म के भन्छु भने स्वस्थ चाहिँ प्रत्येक चाहिँ हाम्रो देशवासी होस्, नेपाली नागरिक होस् या हाम्रो चाहिँ मनुष्य जति पनि हामी मानिस चाहिँ जो छौँ अवश्य नै होस् भन्ने कुरा हामी कामना गर्दछौँ। तर पनि आपतकालीन परेको टाइममा एम्बुलेन्स चालकले पछि हट्ने छैन। तपाईँप्रति यो महामारीको टाइममा विगतमा चाहिँ हामीले भन्यो भने कोरोना महामारीमा सबभन्दा चाहिँ एम्बुलेन्स चालकै तपाईँको यो बिमारीको साइक्लिङ हुनसक्छ, यसलाई तपाईँ सुरक्षित राख्नुहुन्न भने अवश्य नै यसले चाहिँ दिनमा 10वटा भिजिट गर्छ, 10वटा बिमारीलाई चाहिँ यताउता ओसार पसार गर्ने ठाउँमा 10वटा बिमारीको ठाउँमा सङ्क्रमित हुनसक्छ। यसलाई पार्टिसन चाहिँ कसरी गरौँ भने कामको एउटा चाहिँ हामी उ गरौँ, एम्बुलेन्स चालक चाहिँ 2-4 जना जो छ पार्टी यसलाई चाहिँ कोरोना चाहिँ पोजिटिभ भएको मान्छे या आइसोलेसनमा लिनुपर्ने मान्छे 2-4वटा गाडी मात्र सीमित गरौँ है। हामी चाहिँ यसरी भनेर हामीले पटक पटक भनेको छौँ। तर पनि अलिकति त्यसलाई कसरी चाहिँ लिएको छ, त्यो कसरी चाहिँ सेवा दिएको छ अब स्थानीय सरकार जो।
यो निकै सान्दर्भिक कुरो चाहिँ हामीलाई अवसर यो यस विषयमा हामी बहस गर्ने एउटा अवसर जुन चाहिँ तपाईँले जानकारी दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र एम्बुलेन्स चालकका विषयमा हामीले आगामी दिनमा चाहिँ कुरा अवश्य गर्नेछौँ।
धन्यवाद सर।
आदरणीय श्रोता, एम्बुलेन्स चालक सङ्घका अध्यक्ष लक्ष्मण शाहीजीले फोन गर्नुभएको थियो र एम्बुलेन्स चालकहरू जो जोखिम मोलेर बिरामीलाई अब यो यस्तो अवस्थामा चाहिँ अस्पताल ल्याउने, घर पुर्याउने काम गरिराख्नु भएको छ, उहाँहरूलाई नै स्वास्थ्य संस्थाहरूले नै नियुक्ति दिँदाखेरि 5000 रुपियाँ 8000 रुपियाँ दिएर नियुक्ति गरिएको चाहिँ तितो यथार्थता चाहिँ थाहा भएको छ सबैलाई। र यस्तो अवस्थामा सुरक्षाका प्रबन्धहरू मिलाउने कुराहरूमा पनि त्यस्तै व्यवस्था गरिएको छ, जसले गर्दाखेरि एम्बुलेन्स चालकहरूमै सङ्क्रमण पुष्टि पनि भएको छ। ती पुष्टि भएका एम्बुलेन्स चालक लगायत सम्पूर्णमा हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। थप कसैमा पनि सङ्क्रमण नहोस् भन्ने हामी कामना र प्रार्थना गर्न चाहन्छौँ। तर पनि अब कम्तीमा यो चाहिँ सरकारले नै श्रम ऐन अनुसार 13,700 न्यूनतम पारिश्रमिक हुन्छ एउटा व्यक्तिको, त्यो पाउने गरी प्रबन्ध गर्न चाहिँ सक्नुपर्छ। यस विषयमा हामी सम्बद्ध पक्षसँग बहस अवश्य गर्नेछौँ भन्दै आजको हाम्रो निर्धारित समय सिद्धिएको छ। फोन गर्नुहुने हाम्रा आदरणीय श्रोताहरू र हामीसँग संवादको लागि जोडिनुहुने हाम्रा आदरणीय अतिथिहरूलाई हार्दिक धन्यवाद दिँदै ट्युनिङ गरेर फेसबुकबाट हामीलाई हेर्नुहुने, कमेन्ट गर्नुहुने आदरणीय तपाईँ दर्शक र श्रोताहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।